देशभित्रकै भाग तर कहिल्यै सरकारले नदेखेको र कहिल्यै सरकार नपुगेको ठाउँ दार्चुलाको दुम्लिङमा इतिहासमा पहिलोचोटि गाडी पुगेको छ नेपाली सेनाको। हुन त तपाईँहरू जस्तो रातो कार्पेटमा हिँड्ने अनि करोडौँ अरबौँ पर्ने चिल्ला गाडीमा कुद्ने अनि गगनचुम्बी महलमा बस्नेहरूको लागि यो कुरा सामान्य हुनसक्छ, तर दार्चुलावासीहरूको लागि यो एउटा सपना विपनामा परिणत भएको भन्दा कम छैन। तपाईँहरू भन्नुहुन्छ कि हर्क साम्पाङ धेर बोल्छ, धेर बोल्छ अरे। आज त्यही धेर बोल्नुको कारणले गर्दाखेरि नै सरकारले नदेखेको दुम्लिङलाई, सरकारले नदेखेको नबुझेको दार्चुलालाई सारा दुनियाँले देखिरहेको छ। केही समयपछि पुल बन्दैछ दार्चुलामा। हुन त तपाईँहरू जस्तो वल्लो डाँडादेखि पल्लो डाँडा केबुल कारको सहारामा हिँड्नेहरूको लागि यो कुरा नर्मल सामान्य हुनसक्छ, तर दार्चुलावासीहरूको लागि त्यो स्वर्गीय आनन्द र स्वर्गीय सुखभन्दा कम हुनेवाला छैन। त्यो हुँदाखेरि कसले के भन्छ होइन, तपाईँको आँखा र तपाईँको मनले के देख्दै हुनुहुन्छ त्यतातिर लाग्नुहोस्। हामीले गफ गर्ने, भाषण गर्ने धेरै नेता देख्यौँ, अब हामीले काम गर्ने नेता खोज्नुपर्छ र त्यस्तो नेतालाई साथ दिनुपर्छ। जय देश।